ॐ श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमातृपितृचरणकमलेभ्यो नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। जय श्रीमन्नारायण। यहाँहरूलाई आज एकादशीको महात्म्यको व्यापक कथा श्रवण गराउन गइरहेको छु। सम्पूर्ण मेरा प्यारा प्यारा भक्त भागवतहरूमा जय श्रीमन्नारायणको हार्दिक न्यानो अभिवादन। अथ त्रयोदशोऽध्याय ज्येष्ठ कृष्णैकादशी कथा। युधिष्ठिरुवाच ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्य तद्वदस्व जनार्दन। श्रीकृष्ण उवाच साधु पृष्ठं त्वया राजन् लोकानां हितकाम्यया बहुपुण्यप्रदा ह्येषा महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपारफलदायिनी लोके प्रसिद्धतां याति अपरां यस्तु सेवते। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीयनावधानेन कथयिष्ये शुभा कथा। सर्वे श्रोतार सावधाना भवन्तु। सम्पूर्ण सुन्ने श्रोताजनहरूले सावधान भएर हेर्नुहोस्, जे कुरामा पनि सावधान हुनुपर्छ। सावधान भएर एक चित्त मन लगाएर भगवान नारायणको कोमल रूपी पाउमा एक चित्त मन लगाएर सुने उपरान्त यो जेष्ठ कृष्णैकादशी कथामा कति कथा विस्तार हुन्छ भने सुन्नुहोस् हे शौनक भनेर शौनक आदि गरिएका 88,000 ऋषिमुनिहरूलाई सूत पौराणिकले नैमिषारण्यका क्षेत्रमा बताउनु भएको जुन यो एकादशी महात्म्यको कथा हो, यहाँहरूलाई पनि विस्तारपूर्वक श्रवण गराउन गइरहेको छु। श्री भक्तवत्सल भगवानको जय होस्। युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग बिन्ती गर्नुहुन्छ, हे जनार्दन, ज्येष्ठ महिनामा कृष्ण पक्षमा कुन नामको एकादशी रहेकी छिन्, तिनको महात्म्य कस्तो छ, त्यसको सुन्ने मलाई असाध्यै अदम्य इच्छा छ भन्नुहुन्छ युधिष्ठिर महाराज। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे जनार्दन, हे युधिष्ठिर, हजुर श्रवण गरिबक्सेला। हे महाराज, हे नृपशार्दूल, मनुष्यहरूको कल्याणको इच्छाले हजुरले जो मसँग सोध्नु भएको छ त्यो अति राम्रो कुशल प्रश्न छ। ज्येष्ठ शुक्ल पक्षको एकादशी त मैले हजुरलाई भनिसकेँ। अब यो कृष्ण पक्षको एकादशी ठुला ठुला पापहरूलाई नाश गर्ने, अत्यन्त पुण्य प्रवाह गर्ने यति महत्त्वपूर्ण एकादशी रहेको छ। जो त्यो तपाईँले मलाई सोध्नुभयो त्यो तपाईँको लागि मात्र होइन, लोकानाम हितकाम्यया, सम्पूर्ण लोकको हितको लागि हजुरले प्रश्न सोध्नुभयो। यो त बहुपुण्य प्रदा हेष महापातकनाशिनी, यो चाहिँ धेरै पुण्य प्राप्त गराइदिने, महान महान ठुला ठुला पातकहरूलाई पनि नष्ट गराइदिने यो ठुलो एकादशी यहाँहरूले श्रवण गर्नुहुनेछ। अब युधिष्ठिर महाराज र भगवान श्री कृष्णको बीचमा भएको संवाद अनि नैमिषारण्यका क्षेत्रमा 88,000 ऋषिमुनि र शौनक आदि गरिएका ऋषिमुनि र सूत पौराणिक बीच भएको संवाद ल्याएर हजुरहरूलाई यो मधुसूदन रामानुजदास मदन नेपालले बताउँदैछु, श्रवण गर्नुहोला। हे राजेन्द्र, अपरा नाम गरेको यो एकादशी अत्यन्त पार पाइ नसक्नुको हुनाले यसलाई अपरा भनेको हो के, पार पाइ नसक्नु कस्तो अचम्मको है यो अपरा एकादशी। यहाँहरूले अवश्य पनि श्रवण गर्नुहुनेछ। ठुलो पुण्य दिनेवाला जो मनुष्यले यो अपरा एकादशीको सेवा गर्दछ, सेवन गर्दछ, व्रत गर्दछ, अनुष्ठान गर्दछ भने त्यो जन यस संसारमा प्रसिद्धि कमाउँछ, उसले कीर्ति फिजाउँछ। जसले गोत्र हत्या गरेको छ, भ्रूण हत्या गरेको छ, त्यस्ता व्यक्तिहरू पनि यो एकादशीको व्रत गर्यो भनेदेखि ती पुण्य हुनेछन्, तिनीहरू पवित्र हुनेछन्। जो व्यक्तिहरू अर्काको निन्दा गर्ने, ब्रह्महत्या इत्यादि गर्ने त्यस्ता खालका पापीहरूको पनि यो एकादशीको व्रतको कारणले गर्दा तिनीहरूको पाप पनि समापन हुन्छ, सकिन्छ, सखापै हुन्छ, अत्यन्त पवित्र हुन्छन्। हे नृपशार्दूल, अपरा एकादशीको व्रत गर्ने गर्यो भने अनेक किसिमका दुष्ट कर्म गर्ने पनि मुक्ति हुने हुँदा यो एकादशीको व्रत अनिवार्य गर्नै पर्छ। झुटो बोल्ने अर्थात् झुटो प्रमाण दिने, यो त हो, यही नै हो भन्छ, हुन चाहिँ त्यो होइन है। त्यस्ता प्रमाण दिने व्यक्तिलाई पनि यो एकादशीले मुक्ति दिन्छन्। किनभने अर्काको खराब चिताउने मान्छे र अर्कालाई झुटो बोलेर त्यसलाई खाडलमा जकाइदिन प्रयास गर्ने मान्छे त नरकमै जाकिन्छ है। त्यसैले त्यस्ता खालकाले पनि हे भगवान, अबदेखि म यस्ता कर्म गर्नेवालामा छैन, त्यसैले मैले जानी नजानी गरेको हो, अब आइन्दा गर्दिनँ भनेर जसले एकादशीको व्रत गर्छन् यी अपरा एकादशीको भने तिनको अवश्य पनि मुक्ति छ, यसमा दुविधा छैन। कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति यः कूटवेदं पठेत् विप्र कूटशास्त्रं करोति च। झुटो बोल्ने, व्यापार गर्दाखेरि कम तौल हालेर दिने के, अनि जो ब्राह्मणहरू वेद पढ्दाखेरि अशुद्ध वेद पढिरहेका छन् त्यस्ता खालका व्यक्तिहरू पनि, अथवा केही सारस्वरको वेद पढ्दाखेरि हरि ओम गणानां त्वा गणपति गुं हवामहे केही पनि सारस्वरको पनि विचार छैन, त्यस्ता खालका व्यक्तिहरूले पनि म वेद पढ्छु भनेर गएका हुन्छन् र जसो तसो अशुद्ध वेद पढेका छन् भने ती चाहिँ नरकमा जाने हुन्। एकादशीको व्रत लियो भने ती अवश्य पनि त्यस पापबाट मुक्त हुँदछन्। अनि जो ब्राह्मण वैदिक मतले खण्डन गरी नास्तिक मत प्रचार गर्दछ र शास्त्र लेख्दछ भने, पढ्ने मात्र होइन, आफूले पनि त्यो खराब शास्त्रको अब लेख्न थाल्यो भनेदेखि ती पापीहरू मरेपछि नर्कमै जाकिने हुन्। त्यस्ता पापी पनि यो एकादशीको उपासना गर्यो भने तिनीहरू अवश्य पनि सुखी हुन्छन्। आइन्दा खराब कर्ममा मन नलगाउनु पर्छ उनीहरूले र मरणान्ते मुक्ति, बाँचुन्जेल पनि सुख सन्तति सम्पत्ति प्राप्त भएर मरेपछि वैकुण्ठ लोक प्राप्त गर्दछन् त्यस्ता व्यक्तिले, जसले चाहिँ आफूले गरेका खराब कर्महरूलाई चाहिँ अब आइन्दा गर्ने छैन भन्नुपर्छ। जो व्यक्ति एकादशीको उपासना गर्ने व्यक्ति छन् नि, त्यो व्यक्तिहरू जसले झुटो साक्षी बोलेका छन् अनि शिष्यलाई गुरुले पढाइसक्नुभयो, पढाइसकिसकेपछि है तेरिका यस्ता गुरु मेरा गुरु भनेर जब चेलाले गुरुलाई अनेक प्रकारका नराम्रा, कति त्यसले नराम्रा खराब शब्दहरू बोल्छ, निन्दा चुक्ली चाप्लुसी चाकडी अनेक प्रकारका यस्तो गर्नुपर्छ, हाम्रा त यस्ता पो हो नि त, है तेरिका खत्तम छन् हाम्रा गुरु भनेर भन्ने खालका व्यक्तिहरू, त्यस्ताहरू पनि तिनीहरूका पाप सखाप हुन्छन्। एकादशीको व्रत चाहिँ गर्नु पर्यो नि। जो शिष्य गुरुलाई गुरु हुम कृत्य तुम कृत्य, त्यस्ता खालका व्यक्ति चाहिँ नरकमा अनिवार्य जान्छन्। त्यो चाहिँ गरुडमा उल्लेख गरिएको छ। त्यसैले जो क्षेत्रीय धर्म त्यागेर युद्धबाट भाग्दछ भने अनि आफ्नो धर्मलाई छाडेर अन्य धर्ममा लागेको छ भने, जो जन भयङ्कर नरकमा जाकिनेवालामा छ त्यो घोर नरकमा पर्छ, महापातकी हो त्यो पापले त्यसको जन पनि त्यो अपराधको त्यस्ता खालका व्यक्तिले पनि यो एकादशीको व्रत गर्यो भने त्यो पनि मुक्ति हुन्छ है।
त्यसैले एकादशीको अत्यन्त मेहनत गरेर एकादशीको व्रत गर्नु अवश्य पर्दछ। जस्तो पितृहरूलाई तृप्त गर्न गङ्गा किनारमा गरेको पिण्डदानले जो पुण्य पाउँछ त्यो पुण्य म तीर्थ जान सकिनँ भन्नेहरूलाई पनि यहीँबाट प्राप्त हुन्छ त्यो पुण्य। सिंहमा बृहस्पति हुँदा गौतमीमा स्नान गर्नाले जो फल प्राप्त हुन्छ सो फल अपरा एकादशीको उपासनाले प्राप्त हुन्छ। हेर्नुहोस् कति महत्त्वपूर्ण, कसरी यो दिन भेट्नु, कसरी त्यो स्थान भेट्नु। कुम्भ राशिमा सूर्य सङ्क्रमण हुँदा कुम्भ अथवा फाल्गुन महिनामा केदारनाथको दर्शन गर्दा जो पुण्य मिल्छ अनि बद्रिकाश्रमको दर्शनले बद्रीनाथमै रहनाले जो फल प्राप्त हुन्छ त्यो अपरा एकादशीको व्रतको प्रभावले त्यो प्राप्त हुन्छ। जो जन सूर्यग्रहण लागेको बेला कुरुक्षेत्रमा स्नान गर्दछ त्यो फल यहीँ पनि प्राप्त हुन्छ। जस्तै हात्ती घोडा सुन दान गर्नाले जो यज्ञमा प्रशस्त सुन दान गर्दाखेरि जो फल प्राप्त हुन्छ त्यसले यो एकादशीको व्रत गर्दाखेरि प्राप्त हुन्छ। एकादशीको पापहरूलाई काट्ने धारिलो बन्चरो भनेको यही एकादशीको हो। संसारमा रहेका, धरतीमा रहेका अनेक प्रकारका अपराधहरूलाई नास्ने भनेको बन्चरो समानको रहेको यो एकादशीको व्रत सबैले गर्नै पर्छ। यो व्रतको उपासना गर्ने व्यक्तिहरूले चाहिँ आफ्नो सुख सम्पत्ति प्राप्त गरेर मरेपछि परमात्मा प्राप्त गर्दछ, त्यसले यसमा शङ्का छैन। लोकानां च हितार्थाय तवाग्रे कथितं मया सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नर। एकादशीको व्रत गर्नाले सम्पूर्ण पापीहरूले अबदेखि आइन्दा पाप गर्ने छैन हे भगवान भनेर अब त्यसो गरेर भगवानमा शरण पर्दछ भने त्यो व्यक्ति वैकुण्ठलोक अवश्य पनि प्राप्त गर्दछ। पठना श्रवणात् राजन सर्वपापै प्रमुच्यते इह लोके सुखं भुक्त्वा मृत्वा सत्यपुरे वसेत्। जसले पाठ गर्छ, आफूले पाठ गर्ने, अर्कालाई सुनाउने अथवा सुन्छ अथवा आफैले पढेर अध्ययन अनुसन्धान गर्दछ भने यो लोकमा सुख प्राप्त भएर परलोक त्यसले प्राप्त गर्नेछ, यसमा कुनै शङ्का छैन भनेर भगवान नारायणले, भगवान कृष्णले युधिष्ठिर महाराजलाई बताउनु भएको यो भविष्योत्तर पुराणमा उल्लेख गरिएको जेष्ठ कृष्णैकादशी अपरा नाम गरेको एकादशीको महात्म्य समापन भयो। श्री हरये नमः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। सहना भवतु, सहनौ भुनक्तु, सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा।